Maternal deaths occur in developing countries. Maternal mortality is higher in women living in rural areas and among poorer communities. Skilled care before, during, and after childbirth can save the lives of women and newborn babies. As we know that all these deaths occur in low resource setting, and availability of birthing centers could have prevented this from happening. Thus, establishing birthing center is the way to increase access to emergency obstetric care and skilled attendance at birth to prevent many maternal deaths. According to the most recent Nepal Demographic and Health Survey from 2016, the maternal mortality ratio in Nepal decreased from 539 maternal deaths per 100,000 live births to 239 maternal deaths per 100,000 live births between 1996 and 2016. The United Nations Sustainable Development Goals targets to reduce the global maternal mortality ratio to less than 70% per 100,000 live births by 2030. Thus, we should be dedicated as always to our motto, we envisage together.
नमस्ते सबैजनालाई, स्वागतम सबैजनालाई। हाम्रो आधिकारिक, हाम्रो अफिसियल स्वागत हाम्रो संस्थाका उपाध्यक्ष सुनिता गौतमबाट भइसकेको छ। महामहिम राजदूतज्यू, हजुरलाई विशेष धन्यवाद यहाँ आइदिनु भएकोमा। आज यो कार्यक्रम हजुर आउन साथ यो कार्यक्रम सफल भएको म ठान्दछु। त्यस्तै हामी धेरैजनालाई पढाउनुभएका ईश्वरी खनाल म्याडम, नेपाल नर्सिङ काउन्सिलका पूर्व रेजिस्ट्रार, हामी धेरैजनाको टिचर, हाम्रो कार्य समितिका साथीका आमा पनि हुनुहुन्छ उहाँ, तपाईँलाई पनि स्वागतम। त्यस्तै यति एसोसिएसनका अध्यक्ष ध्रुव केसी दाई, साथसाथै समीरनाथ प्याकुरेलज्यू, हाम्रो फाइनेन्सियल एडभाइजर, फाइनेन्सियल एडभाइजर भन्दा पनि एकाउन्टिङ, अडिटिङ, हामीलाई कुनै पनि त्यस्तो हिसाबको चाहिँ समस्या पर्नासाथ हामी उहाँलाई पुकार्ने गर्दछौँ। यहाँहरू आइदिएर यो कार्यक्रमलाई सफल बनाइदिनुमा धन्यवाद दिन चाहन्छौँ। त्यस्तै I would like to welcome Mrs. Jeva Arif, our friend, our true friend. I would like to call her our honorary Nepalese Nursing Association member as well. She comes to all of our events. We are really happy to see you every time. त्यस्तै सम्पूर्ण संस्थाहरूबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यहरू, हाम्रा संस्थाका पूर्व अध्यक्षज्यूहरू, फाउन्डर प्रेसिडेन्टज्यू, त्यस्तै हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरू, हामी सबैले सुन्दै आएको हाम्रो नर्सिङ एसोसिएसनको एउटा बच्चा भन्छौँ हामी, हामीले चाहिँ यसलाई चाहिँ हुर्काएको बर्थिङ सेन्टर सञ्चालनमा आइसकेको कुरा यहाँहरूलाई थाहा नै छ। हामीले 12 मेमा यसको उद्घाटन गरेका थियौँ। अहिले यो चलिरहेको छ। लेटेस्ट डेटा मैले हाम्रो लोकल पार्टनर एक्सन वर्क नेपाललाई माग्दाखेरि उहाँहरूले लेटेस्ट डेटा दिनुभएको छ। यसमा एउटा कुरा साह्रै इन्ट्रेस्टिङ लागेको छ, वान कम्प्लिकेटेड केस म्यानेज भनेर पठाउनु भएको छ। त्यो कम्प्लिकेटेड केसको बारेमा मैले अलिकति बुझ्न चाहेँ। त्यो कम्प्लिकेटेड केस पोस्टपार्टम ह्यामरेज अथवा प्रसुति पछि हुने जुन त्यो प्रसव हुन्छ, त्यो ब्लिडिङ रोक्न नसकेर चाहिँ त्यो ठाउँमा जुम्लामा यदि त्यो ब्लिडिङ हुने हो भने यो that is a near death। त्यो चाहिँ हामीले चाहिँ एउटा जीवन बचाएको हामीले ठान्दछौँ। स्थापनाकाल हामी जम्मा 4 महिना भयो हामीले त्यहाँ काम सुरु गरेको, त्यस्तै हामीले धेरै देख्नेछौँ, तर that is definitely a death prevented in that। त्यस्तै हामीले धेरैवटा डेलिभरी गराइसकेका छौँ, धेरैवटा हामीले चाहिँ त्यहाँ लोकल इभेन्टहरू गराइसकेका छौँ। हाम्रो त्यहाँको हाम्रो लोकल स्टाफ शारदा रोकायाजी हुनुहुन्छ, उहाँ चाहिँ स्किल बर्थ एटेन्डेन्समा स्पेसल ट्रेन्ड एएनएम हुनुहुन्छ। उहाँले चाहिँ एन्टिनेटल चेकहरू, त्यस्तै डेलिभरी केसेसहरू, फ्यामिली प्लानिङ सर्भिसेस पनि हामीले त्यहाँबाट प्रोभाइड गरिरहेका छौँ।
त्यस्तै होम भिजिट गरेर हामीले काउन्सिलिङहरू पनि प्रोभाइड गर्छौँ। स्कुलहरूमा हामीले हेल्थ एजुकेसनको पनि स्टार्ट गरिसकेका छौँ। हामीसँग त्यो कार्यक्रमहरू हाम्रो स्टार्ट भइसकेको छ। यो सबै कार्यक्रम स्टार्ट भइसक्दाखेरि एउटा खुसीको खबर यहाँहरूलाई हामी आज भन्न गइरहेका छौँ। यो बर्थिङ सेन्टर हामीले लगभग परिकल्पना गरेको 7 वर्ष जति भयो, फन्ड रेजिङ गर्न थालेको 5 वर्ष जति भयो र आज एकदम खुसीका साथ यहाँहरू सबैको सहयोगले म के भन्न चाहन्छु भने हाम्रो फन्ड रेजिङ कम्प्लिट भएको छ बर्थिङ सेन्टरको लागि। धेरै वर्ष लाग्यो, हाम्रो उहाँ इस्टाब्लिस पनि भयो र तर फन्ड रेजिङ अझै बाँकी थियो। हामीले लास्ट 6-8 महिनामा धेरै मेहनत गऱ्यौँ, धेरै खालको इनिसिएटिभहरू चलायौँ ताकि यो फङ्सनमा आइपुग्दासम्म हामीले चाहिँ अब चाहिँ बर्थिङ सेन्टरको लागि भनेर हामीले चाहिँ फन्ड रेजिङ गर्नु पर्दैन भन्ने, नपरोस् भन्ने हाम्रो चाहना थियो, किनभने यो धेरै लामो भइसकेको थियो। धेरैजना साथीहरूले हामीलाई सोधिरहनुहुन्थ्यो, यति धेरै समयसम्म तपाईँहरूको फन्ड रेजिङ चलिरहेको रहेछ, अझै सकिएको छैन भन्नुहुन्थ्यो। तर आज एकदमै खुसी छु म यहाँ उभिएर सबैजनाको अगाडि हुँदाखेरि। यो भन्दाखेरि मैले चाहिँ दुईजना व्यक्तित्वलाई सम्झन चाहन्छु। टुका म्याडम आज यहाँ हुनुहुन्न, उहाँको व्यक्तिगत कारणले गर्दाखेरि यो हाम्रो यसको यो प्रोग्रामको यो इनिसिएटिभको कोअर्डिनेटर उहाँ आज हुनुहुन्न, तर उहाँको पनि यसमा ठुलो then छ। त्यस्तै प्रसुना कँडेल जो एनआरएन चुनावको लागि चाहिँ उहाँ बिजी हुनुहुन्छ, उहाँ पनि दुईजना कोअर्डिनेटरहरू लाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। Can you have round of applause for those two ladies? They work really really hard. अनि त्यस्तै हामीलाई लगातार सहयोग गर्ने हुने संस्थाहरू हुनुहुन्छ यहाँ। भिक्टोरिया केयर सेन्टर, हाम्रो बासु भिनाजु भन्छु म उहाँलाई, बासु भिनाजु स्पेसल thanks मैले यहाँ आज मेन्सन गर्नै पर्छ, किनभने हामीले यो फन्ड रेजिङ यहाँहरू जस्तो डोनरहरू नभएको भए सक्सेस हुन्थेन। मिन्दर लामी फ्रम ए स्टार फाइनेन्स, हाम्रो regular sponsor, thank you so much sir. Shivji Shrestha दाई आज यहाँ हुनुहुन्न, तर हामीलाई रेगुलर फन्डिङ दिनेमा उहाँ पनि एकजना हुनुहुन्छ, उहाँलाई पनि यहाँ नभए पनि ताली बजाइदिउँ। We really want to thank you. Kathmandu travels हाम्रो धेरै कुरामा पार्टनर हुनुहुन्छ, उहाँहरूले हामीलाई लजिस्टिकली एकदमै धेरै हेल्प गर्नुहुन्छ। हाम्रो चाहे त्यो त्यतिखेरको हाम्रो भुइँचालोको बेलामा हाम्रो सामान यहाँबाट नेपालसम्म पठाउने होस् अथवा हामीले चाहिँ कुनै प्रिन्टिङको काम गर्नु परोस्, वेबसाइट सम्बन्धी काम गर्नु परोस् अथवा अरू कुनै पनि काम गर्नु पर्दाखेरि उहाँहरू हाम्रो ठुलो लोकल पार्टनर हुनुहुन्छ। यहाँको लागि काठमाडौँ ट्राभल्स र सुनिल थापाको लागि पनि एउटा जोरदार ताली दिउँ होला। रेगुलर डोनर हाम्रो दीपक श्रेष्ठ, त्यस्तै प्रकाश गौतम, कृष्ण भट्ट, सबैजनालाई म यहाँ सम्झन चाहन्छु। पहिलेदेखिको धेरैजनालाई सम्झिँदाखेरि मैले अहिले यहाँ नाम भुल्न सक्छु, नाम भुल्यो भनेर नरिसाइदिनु होला। यो संस्थालाई यहाँसम्म आउनमा धेरैजनाको सहयोग छ, त्यो सहयोग बिना आज हामी यहाँ हुन्थेनौँ। च्यारिटेबल स्टेटसमा सम्म लिएर आउन पनि हामीलाई ठुलो दुःख गर्नु परेको थियो र आज आएर यो ठुलो यो फन्ड रेजिङ चाहिँ कम्प्लिट भएको भन्न पाउँदाखेरि एकदमै खुसी छु म। अब साथसाथै म हजुरहरूलाई अर्को एउटा हामी यो कार्य समितिको एउटा ठुलो प्लान के थियो भने हामीले सुरु गरेका कार्यहरू चाहिँ कम्प्लिट गरौँ। अब हामीले धेरै टाइम भइसक्यो, धेरै चिज हामीले चाहिँ सुरु गरेको कम्प्लिट नभएको, त्यसमा आज हामी वेबसाइट पनि लन्च गर्दैछौँ। नयाँ हाम्रो वेबसाइट बनाइदिने इपिएस मिडियाका अभि महर्जनलाई पनि एउटा विशेष धन्यवाद ताली दिन चाहन्छु म, उहाँले विशेष सहयोग गर्नुभएको छ यसमा। म यहाँहरू सबैलाई आफ्नो मोबाइल निकालेर एकचोटि www.nnauk.org login गर्नलाई रिक्वेस्ट गर्दछु। मोबाइल निकालेर चाहिँ प्लिज हामी सबैले एकैचोटि यो उद्घाटन गरेको भन्न चाहन्छु म यसलाई, किनभने टेक्नोलोजिकल्ली त्यो पोसिबल छ। तपाईँहरूको मोबाइलमा खुल्यो होला एनएनए युकेको वेबसाइट। यो वेबसाइट खुलेको छ सबैजनाकोमा? I announced the website launched as well. Thank you so much. यो वेबसाइट हामीसँग हामीले नयाँ कार्य समिति सुरु गर्दाखेरि एउटा म्यान्डेट थियो। त्यो म्यान्डेट भनेको अर्कोचोटि एजिएमसम्म, अर्कोचोटि हाम्रो चुनाव हुने बेलासम्म हामीलाई अनलाइन भोटिङको व्यवस्था गर्नको लागि चाहिँ हामीलाई चाहिँ म्यान्डेट दिएको थियो। त्यो म्यान्डेट चाहिँ हामीले चाहिँ काम गर्दैछौँ। अहिले हामी वेबसाइटमा चाहिँ हामी फुल्ली गइसकेका छौँ। अब भोटिङको लागि पनि हामी रेडी हुन्छौँ। नेक्स्ट इयर हुन्छ हाम्रो इलेक्सन, त्यतिखेरसम्म we will go on online voting। हाम्रो यहाँ भोटिङको कुरा गर्दै गर्दाखेरि हिजोको एनआरएन इलेक्सनको भोटिङको कुरा आउला, हामी त्यतातिर नजाउँ आज, किनभने हामीले धेरै कुरा चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ, पढिरहेका छौँ। हाम्रै साथीहरू त्यो इलेक्सनमा उठ्नुभएको छ। स्पेसली हाम्रो प्रसुना कणेललाई हामीले चाहिँ एउटा क्याम्पेन नै गरेर चाहिँ हामीले सपोर्ट गरेका थियौँ। अब यो सबै कुरा भनिराख्दाखेरि मैले यहाँ एकजना व्यक्तित्व आउनु भएको छ, उहाँलाई चाहिँ मैले चाहिँ welcome गर्नै पर्छ। हाम्रा सहकर्मी हुनुहुन्छ, नेप्लिज डक्टर एसोसिएसनका उपाध्यक्ष डाक्टर कमल छेत्रीज्यू। Thank you so much for coming। हजुर, पछाडि हुनुहुन्छ, भर्खर आइपुग्नु भएको छ। Thank you so much। अब म यो माइक फेरि रश्मितालाई हस्तान्तरण गर्न चाहन्छु। रश्मिताले चाहिँ अब कार्यक्रम अगाडि बढाउँदै गर्दैछ। Thank you so much for coming Rasmita, thank you.
आदरणीय महामहिम डाक्टर ध्रुव सुवेदी र उपस्थित सज्जन तथा महिला र खास गरेर आजको यो नर्सिङ एसोसिएसन र मैले सौभाग्य पाएको थिएँ बिगिनिङदेखि अजिताले चाहिँ नि उहाँले चाहिँ नि उहाँसँगै काम गरेँ। दुर्भाग्य म पनि 5 वर्ष हस्पिटलमा काम गरेर आएको मान्छे हो, तर यहाँ आउने बेलामा मेरो प्रोफेसनल मात्रै चेन्ज गरेको मैले। म यहाँहरूको साथै साथ हिँड्न पाइनँ, तर पनि साथै साथ काम चाहिँ गर्न पाएको छु। यो सौभाग्य अजिताले पहिलादेखि नै दिइरहेछ र अरू बहिनीहरूको साथसाथैमा चाहिँ नि अहिलेसम्म म साथै छु र यहाँहरूले जुन गर्नुभएको कार्यहरू र एकदम उदाहरणीय छ। यहाँ बसेर पनि देशको लागि यहाँहरूले गर्नुभएको छ र गाउँ गाउँमा पुगेर यहाँहरूले चाहिँ रिमोट ठाउँमा गर्नुभएको ज्यादा नै सराहनीय छ। यहाँहरूलाई म नमन गर्दछु। र यस्तै गरेर भविष्यमा पनि हामी सुख सहयोगका लागि आयौँ होला या दुःख पाएर आयौँ होला, हामीले आफ्नै ठाउँमा छ, तर हामीले आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो दिनदुखीहरूको लागि बिर्सेका छैनौँ। यो उदाहरण नेप्लिज नर्सिङ एसोसिएसनले दिएको छ। यसको लागि धेरै धन्यवाद भन्दै म यही शब्द दिन्छु।
Thank you Rasmita. हाम्रो केपी एसोसिएसनका अध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यू, पाल्नुभएका सम्पूर्ण पेसाकर्मीहरू र उहाँसँग डाइरेक्टली इन्डाइरेक्टली रिलेटेड हुनुभएका सम्पूर्ण परिवारगणहरू, सबभन्दा पहिले यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। धेरै समय लिन्न। यसको आजको मोटिभ भनेको एउटा प्रोजेक्टलाई कम्प्लिट गर्दैछौँ हामीले र यस्ता प्रोजेक्टहरू भविष्यमा धेरै आइरहन्छ। यस संस्थाको एकाउन्टेन्ट भएको हैसियतले म के वेल विस गर्न चाहन्छु भने यहाँले धेरैभन्दा धेरै धनराशिहरू उठाउनुहोस् यस्ता कार्यक्रमहरूका लागि र उठाउने क्रममा सोसियल प्रेसर नदिनुहोस् र यसरी उठाउनुहोस् कि दाता पनि खुसी खुसी दियोस् र त्यो दिएकोले कुनै पनि एउटा राम्रो काम गर्दाखेरि ओभरअल त्यहाँ चाहिँ एउटा सोसियल बेनिफिट क्रिएट होस्, त्यसले सोसियल प्रेसर पनि क्रिएट नहोस् र एकदम विन विन खालको सिचुएसन होस्। र अरू कुराहरू यहाँहरूले अब फेरि पनि म आफ्नै पेसामा बढी जान्छु, किनभने उठाउने क्रममा पनि यहाँहरूले एकदमै रोबस्ट एक किसिमको सिस्टम राखेर डिस्क्लोजरहरूका कुराहरू जति पनि छन् त्यो सबै गरेर उठाउनु जुन गरि नै रहनु भएको छ, ट्रान्सपेरेन्सीहरू राम्रो छ यहाँहरूको, त्यो कन्टिन्यू होस्। अब सोर्सेस भइसकेपछि त्यसलाई अप्लाई गर्दाखेरि पनि त्यसका बिल बिजक रेकर्डिङहरू दुरुस्त राखिदिनुहोस्, किनकि समाजलाई पनि फिडब्याक होस् कि ल यस्तो काम गर्नुभएको छ भन्ने कुरा। अहिले भर्खरै मैले थाहा पाएँ त्यो बर्थिङ सेन्टरबाट झन्डै झन्डै 10वटा शिशुहरूको जन्म भएको छ। अब त्यो भनेको एउटा यस्तो सोसियल बेनिफिट हो कि त्यसको कुनै पनि मेजर हुँदैन, we can't measure that, it's so extraordinary. त्यो फिलिङ भनेको यहाँहरूले जति पनि दाताहरू हुनुहुन्छ, हजुरहरूले जुन दान दिनुभएको छ त्यसबाट भएको त्यो एउटा यस्तो पुण्य कार्य हो कि त्यो सधैँ यहाँहरूलाई जिन्दगीभरिको हो। एउटा यस्तो यति मजाले त्यसको चाहिँ अभिलेख बस्छ यहाँहरूको मन मस्तिष्कमा, त्यो बसिरहोस्। र यति भन्दै म धेरै बोल्न चाहदिनँ। फेरि पनि आजको प्रोग्रामको सफलताको कामना र आजको यहाँहरूको कार्यक्रम सफल होस्, शुभ बितोस्। धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
श्रद्धेय श्रीमती ईश्वरी खनालज्यू, यति एसोसिएसन बेलायतका अध्यक्ष र बेलायतका एक अग्रज आदरणीय समाजसेवी श्री ध्रुव केसीज्यू, नेप्लिज डाक्टर एसोसिएसन बेलायतका उपाध्यक्ष आदरणीय डाक्टर कमल अर्यालज्यू, नेप्लिज नर्सिङ एसोसिएसन बेलायतका फाइनेन्सियल सल्लाहकार आदरणीय श्री समीरनाथ प्याकुरेलज्यू, our very distinguished guest, former President of Pakistan Nursing Association, Madam Zeba Arif, सबै मान्यवर दाजुहरू, दिदीहरू, भाइ बहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेप्लिज नर्सिङ एसोसिएसन, यसको कार्य समिति र यसका आदरणीय अध्यक्ष श्री विनोद सिमखडाज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस समारोहमा उपस्थित हुनुभएर हामी बेलायतवासी नर्स र अन्य पेसामा रहेका दिदीबहिनी दाजुभाइहरूलाई हौसला, प्रोत्साहन र प्रेरणा प्रदान गर्नुहुने नेपाली नर्सिङ क्षेत्रका एक उज्जवल नक्षत्र नेपाल नर्सिङ परिषदका पूर्व रजिस्ट्रार श्रीमती ईश्वरी खनालज्यूलाई म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा म हार्दिक स्वागत गर्न चाहन्छु। र दिदीको यो भ्रमण हामी सबै बेलायतवासी नेपालीहरूलाई र विशेष गरी यहाँ कार्यरत नर्स बहिनी र भाइहरूलाई सधैँ उत्प्रेरित गर्नेछ भन्ने मैले विश्वास राखेको छु। र आज नेप्लिज नर्सिङ एसोसिएसनको 11 वर्ष पुरा भइसकेको छ र सुरुवातदेखि नै यस संस्थाले बेलायतकामा कार्यरत नेपाली नर्सहरूबीच एकता, सहिष्णुता, समझदारी, भातृत्वको अभिवृद्धि गर्नेका साथसाथै नेपालमा कष्ट र सङ्कट पर्दा, नेपाल र नेपालीलाई आपत र विपद पर्दा दिल, मन र मुठी दुवै फुकाएर, मन र मुठी दुवै खोलेर सहयोग गरिरहेको बेलायतको एक नेपाली समाजबीचको एक अब्बल, उत्कृष्ट, आदर र कदरयोग्य संस्था हो। त्यसैले यो संस्थाको संस्थापना गर्नुहुने म श्रीमती अजिता सिमखडाज्यूलाई म आदरपूर्वक स्मरण गर्न चाहन्छु, म धन्यवाद पनि भन्न चाहन्छु। र म भुइँचालोको बेला सम्झन्छु, म परराष्ट्र मन्त्रालयमा कार्यरत थिएँ। त्यो बेला राजदूत हुनलाई चाहिँ दगुरिरहेकै थिएँ, भइसकेको चाहिँ थिइनँ। तर त्यो बेला बेलायतबाट बेलायतवासी समस्त दाजुभाइ दिदीबहिनीहरूले नेपाल र नेपालीलाई आपत पर्दा कसरी मन खोल्नुपर्छ, मुठी खोल्नुपर्छ र नेपाल र नेपालीलाई कष्ट र सङ्कट पर्दा कसरी सहयोग गर्नुपर्छ भन्ने त्यो उदारता र त्यो उदारतापूर्ण उदाहरण, आदर्शपूर्ण उदाहरण बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देखाउनु भएको म साक्षी छु। र त्यसमा नेप्लिज डक्टर एसोसिएसन र नेप्लिज नर्सिङ एसोसिएसनको सहयोग अविस्मरणीय छ। र त्यो म राजदूत भइसकेपछि बेलायतका सबै फाइलहरू खोलेर हेर्दा त्यो भुइँचालोको बेलामा बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले नेपाल र नेपालीलाई गरेको सहयोग स्तुत्य छ, सराहनीय छ, त्यो आदरयोग्य र त्यो कदरयोग्य छ। र त्यसमा मैले अघि नै उल्लेख गरेँ कि नेप्लिज डक्टर एसोसिएसन एनडिए र नेप्लिज नर्सिङ एसोसिएसन एनएनए को एकदमै अतुलनीय भूमिका छ कि यहाँबाट आफै सशरीर दाजुहरू, दिदीहरू, भाइ बहिनीहरू नेपाल जानुभएर त्यो भूकम्पबाट पीडित ती दुर्गम क्षेत्रहरूमा आफै पुग्नु भएको उदाहरण छ। र आज त्यहाँबाट सुरु भएको यो सिलसिला कि जुम्लाको त्यो दुर्गम ठाउँमा प्रसुति केन्द्र निर्माण गर्ने जुन महत्त्वपूर्ण, त्यो हेर्दा सानो देखिन्छ, त्यो बडो दूरगामी, रचनात्मक र त्यो सकारात्मक सोचले देशको लागि, आफ्नो जन्मभूमिको लागि, अघि ध्रुव दाईले भन्नुभयो जस्तै आफ्नो मातृभूमिको लागि केही न केही गर्नै पर्छ, गर्नुपर्छ भन्ने त्यो सकारात्मक र रचनात्मक सोच र भावना, सद्भावना र सहभावना नेपलिज नर्सिङ एसोसिएसनमा देखिन्छ। म नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट बेलायतको यो नेपलिज नर्सिङ एसोसिएसन र समस्त बेलायतमा कार्यरत नर्स भाइ बहिनीहरू, दिदीहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबैभन्दा खुसीको कुरा चाहिँ विनोद सिम्फडाजीले हाम्रो यो जुम्लाको बर्थिङ सेन्टर, मितेरी प्रसुति केन्द्रको निर्माणको लागि हामीले सबै रकमहरू सङ्कलन गऱ्यौँ भन्नुभयो। मलाई बहुत खुसी लाग्यो। यो राजदूतको काम चाहिँ यो सङ्कलन गर्ने माग्ने काम कहिल्यै सकिँदो रहेनछ। म त अझै देशको लागि, देशको आर्थिक सामाजिक विकासको लागि बेलायत सरकार, बेलायतका नन गभर्मेन्टल अर्गनाइजेसन लगायत सङ्घ संस्था समाजहरूसँग अझै हात पसारिरहेको छु। कमसेकम नेपलिज नर्सिङ एसोसिएसनले शिर ठाडो पारेर एउटा काम पुरा गरेको छ, बधाई दिन चाहन्छु। तर त्यसैमा सन्तुष्ट भएर नबस्नुहोला कि हाम्रो देश अझै अँध्यारोमा छ, हाम्रो देश अझै साँघुरोमा छ, हाम्रो देश अझै अप्ठ्यारोमा छ। हाम्रो नवनिर्वाचित जननिर्वाचित सरकारले समृद्ध नेपाल र सुखी नेपाली बनाउने महान लक्ष्य घोषणा गरेको छ। तर त्यो लक्ष्य हासिल गर्न अझै हामीलाई कैयन दिन, महिना र वर्षहरू पर्खिनुपर्ने हुन सक्छ। त्यसैले स्वदेशमा बसेकाहरू निर्वाचित प्रतिनिधिहरू, सरकारका प्रतिनिधिहरू र देशवासीहरू प्रतिबद्ध र प्रयत्नशील छन् देशको सामाजिक, आर्थिक, सांस्कृतिक र शैक्षिक विकासको लागि। हामी विदेशमा रहेका नेपालीहरू पनि आफ्नो देशको लागि, आफू जन्मेको थलोको लागि, आफ्नो जन्मभूमिको लागि, आफ्नो मातृभूमिको लागि, हामी जन्मेर आउनेहरूको लागि जन्मभूमि हो नेपाल। हाम्रो आमाहरू जन्मिनु भएको, जो यहीँ जन्मेर हुर्किँदैछौँ उहाँहरूको लागि मातृभूमि हो नेपाल। त्यसैले जन्मभूमि भन्नेहरूले पनि, मातृभूमि र पितृभूमि भन्नेहरूले पनि नेपाल सम्झिनै पर्ने भएको छ। र महत्त्वपूर्ण कुरा, देशले, देशको सरकारले देशको विकासको एजेन्डालाई, देशको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, प्राविधिक विकासको एजेन्डालाई अहिले महत्त्वपूर्ण एजेन्डाको रूपमा, अझ मैले अघि नै भने कि समृद्ध नेपाल र सुखी नेपाली बनाउने एक मात्र एजेन्डालाई अगाडि बढाइरहेको समयमा हामी बेलायतवासी समस्त दाजुभाइ तथा दिदीबहिनीहरूको र नेपलिज नर्सिङ एसोसिएसन जस्ता सङ्घ संस्था र समाजहरूको दायित्व, कर्तव्य अझ बढेको छ भन्ने म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। अब नर्सिङको कुरा गर्दा म इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा जाँदाखेरि चाहिँ म कुनै बेला इन्जिनियरिङको विद्यार्थी थिएँ, अनि त्यसैले साथीहरूले हाम्रो त पुरानो साथी आयो भनेर भन्नुहुन्छ। अनि मैले नर्सिङ एसोसिएसनको कार्यक्रममा आउँदा चाहिँ मैले यहाँ भाइ बहिनीहरूलाई जहिले पनि म भन्छु, मलाई यो महामहिम राजदूतहरू भन्ने त मञ्चमा बोलाउँदा भन्नुहोला, त्यो भाषण सासन गर्न, तर मलाई दाजु भनेर सम्बोधन गरेको, साथी भनेर सम्बोधन गरेको जति आत्मीय चाहिँ केही पनि लाग्दैन। र म यहाँ बेलायत आउँदा म कुनै अघि मैले ईश्वरी दिदीलाई भन्दै थिएँ कि म यो देशमा राजदूत हुनुभन्दा ठ्याक्कै 22 वर्ष अगाडि यही देशमा विद्यार्थी थिएँ। त्यसैले विद्यार्थी हुनुको दुःख र सुख मलाई थाहा छ। यहाँ लिड्स विश्वविद्यालयमा मास्टर लेभलको अध्ययन गर्न म करिब 2 वर्ष बसेको थिएँ र त्यसको ठिकै 22 वर्ष पछाडि भाग्यले यही देशको नुन र पानी खाएको हुनाले फेरि म फर्केर यहाँ आइपुगेँ। तर मैले त्यो बेला त्यो 24 वर्ष अगाडि भेटेका दाजुहरूलाई, चाहे ध्रुव केसी हुनुहोस्, चाहे बालमुकुन्द जोशी हुनुहोस्, चाहे डाक्टर राघवप्रसाद धिताल हुनुहोस्, चाहे खगेन्द्र नेपाली दाई हुनुहोस्, मैले राजदूत भएर आउँदा पनि त्यो दाजु भन्ने आदरपूर्ण सम्बोधन आजसम्म छोडेको छैन। मलाई ध्रुव दाईलाई भेट्दा, खगेन्द्र नेपाली दाईलाई भेट्दा या डाक्टर राघव धिताललाई भेट्दा, त्यो बेला त ईश्वर मानन्धर पनि हुनुहुन्थ्यो, बालमुकुन्द जोशी र एकजना टन्डन हुनुहुन्थ्यो, सगरमाथा दर्पण भन्ने पत्रिका जेबी टन्डन हुनुहुन्थ्यो। उहाँहरूलाई भेट्दा मलाई, उहाँ चाहिँ बित्नुभयो टन्डन दाजु चाहिँ, तर र ईश्वर मानन्धर दाजु बित्नुभयो। अरू सबै दाजुहरूलाई दिदीहरूलाई भेट्दा म त्यो आदर र कदर राजदूतको पनि यो समाजलाई अगाडि बढाउने दाजुहरू र दिदीहरूको अगाडि शिर झुक्छ र झुक्नुपर्छ भन्ने म ठान्दछु। र आज यो समाजलाई ध्रुव केसी दाजुहरूले, डाक्टर राघव धितालज्यूहरूले, ईश्वर मानन्धरज्यूहरूले, खगेन्द्र नेपालीज्यूहरूले, बालमुकुन्द जोशीज्यूहरूले या म्यान्चेस्टरमा हुने पुष्प श्रेष्ठ या लिभरपुलमा हुने डाक्टर शम्भु आचार्यज्यूहरूले जसरी अगाडि बढाइरहनु भएको छ, त्यसलाई अझ अगाडि बढाउने कर्तव्य हजुरहरूको काँधमा छ। अब नर्सको कुरा म भन्दै थिएँ कि मेरो परिवारमा अब अहिले चाहिँ एउटा नर्स उत्पादन गर्न हामी लागेका छौँ र अर्को वर्ष आउँदाखेरि हाम्रो परिवारमा पनि एउटा नर्स हुन्छ भन्छु। र मलाई लाग्छ त्यो मेरो परिवारभित्रको नर्स चाहिँ बेलायततिरबाटै उत्पादन हुन्छ होला। र म फेरि फेरि आउँदा यो देशबाट राजदूतको आफ्नो कार्यभार सकेर फर्किसकेपछि अरू कुनै देशमा राजदूत या सरकारको कुनै अर्कै जिम्मेवारीमा पुग्दा पनि मैले हजुरहरूलाई बिर्सने छुइनँ। नेप्लिज नर्सिङ एसोसिएसनका सबै साथीहरूलाई, दिदीहरूलाई, भाइहरूलाई, दाजुहरूलाई मैले बिर्सने छैन। बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बिर्सने छैन। बेलायतलाई बिर्सने छैन म जहाँ पुगे पनि। र यो नर्सिङको कुरा गर्दाखेरि म अन्तिममा एउटा चिज भन्न चाहन्छु। मैले 10औँ वार्षिक उत्सव नेप्लिज नर्सिङ एसोसिएसनको 10औँ वार्षिक उत्सवको समयमा पनि अलिकति एउटा भावनात्मक कुरा गरेको थिएँ। मलाई चाहिँ यो नर्स भन्ने पेसा कति शिष्ट र विशिष्ट लाग्छ भने मैले त्यही भएर जोड गरिरहेको थिएँ कि हाम्रो परिवारबाट पनि एउटा नर्स चाहिँ बनाउनु पर्यो भनेर। त्यही भएर यो पेसा नै शिष्ट पेसा हो र यो विशिष्ट पेसा हो। र मलाई त के लाग्छ भने संसारमा सबैभन्दा ठुलो नर्स आमा हो, आमाभन्दा ठुलो नर्स अर्को हुन सक्दैन। र म त्यही कुरालाई जोडेर भन्न चाहन्छु, संसारका सबै आमाहरू नर्स हुन् कि सबै नर्सहरू आमा सरह हुन्? म दोहोऱ्याएर भन्न चाहन्छु कि संसारका सबै हाम्रा आमाहरू नर्स हुन्। वात्सल्यको, निस्वार्थताको, सेवाको, समर्पणको भावनाले सबै आमाहरू नर्स हुन् र त्यही वात्सल्य, त्यही सेवा, त्यही समर्पण, त्यही निस्वार्थताले सबै नर्सहरू आमा हुन्। यो महत्त्वलाई, यो गरिमालाई नबिर्सनुहोला, नेपाललाई नबिर्सनुहोला, नेपालीलाई नबिर्सनुहोला र आफू नेपाली हुँ भन्ने कुरा कहिल्यै पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।
Everybody, and thank you very much for asking me to come here this afternoon. I should be here about lunchtime, but unfortunately I was stuck in other meetings, and sometimes people believe that because Parliament is suspended that we don't have anything else to do. But I think we have more to do now when Parliament is not in session. You all heard about Brexit, and we are waiting for some outcome, whether we will have Brexit or remain. But one most important thing, whether Brexit happens or not happens, or if we stay where we are, the immigrant communities, particularly communities from Southeast Asia, have a major role to play in this country. We are professionally equipped, we are economically equipped, so it means that the Britain and Europe in large depends upon us. Nepalese community is the bridge Nepalese community living in Britain is the bridge between Nepal and Britain. You are the bridge, and we want to make sure that the bridge is strong. Bridge is not weak. If bridge is weak, then the transportation never works. It collapses. So your role is important both in Britain and in Nepal to make sure we provide our skills, knowledge, work ethics. We transfer those to Nepalese colleagues in Nepal. We don't keep those skills, knowledge, and whatever we have gained to ourselves. We need to pass it on. Same thing will happening. We people, I'm from India, India and Britain, Pakistan and Britain. We all minority communities living here are the bridges with our own countries. And that is need to be strong. And we amongst ourselves, we need to be strong. We need to work together, support each other, then make sure where we want the prosperity in our countries, Nepal, India, Pakistan, Sri Lanka, Bangladesh, we also want the similar things happening here. Prosperity for all in Britain. That is the legacy we will pass on to the young generation who is born, brought up, growing in this country. That is the legacy we want to leave. We want to leave our values, our work ethics, our commitment and dedication to our work. I'm glad that the organization is doing well, and I think it's the 10th or 11th event we are holding. I, not only as a member of parliament, I'm also the chairman of All Party Parliamentary Group in British Parliament. I'm also the chairman of the Gorkha Committee in the Parliament. I'm fighting for the rights for the Gorkhas, the pension rights and recognition rights in Britain. And that's what we need, your support. So whenever we ask for your support, please come out. It is not always the financial support we are asking. It is your physical support, your presence at the times when we are protesting, we are asking the government, that time your physical presence is more important than your financial contribution. I'm glad to see so many of my old friends here today, but I wanted to make new friends so that we can work together for the peace, prosperity, equality, above all, the bright future of our own children. It's not my child or your child. Every child deserves the support of everybody. Then I look forward to working with you. Congratulations to the chair of the committee. The vice chairperson was also the dancer. It is so glad to see and very nice to meet you again. Have a wonderful day. The chairman knows that I have to go to another Nepali event later on, so I will be going there. But enjoy the day, have a wonderful future, and carry on working with your dedication, with your commitment to the both worlds, Britain and Nepal. God bless you all. Thank you.